ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह नीच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मंगल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर नीच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि तपाईको राशि स्वामी बुध ग्रह गएर राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुख शान्तिको स्थानमा गोचर गर्दैछन्। बुधको यो गोचर त अत्यन्तै शुभ फलदायक छ। तथापि मङ्गल ग्रह पनि बुधसँगै युति बनाएर चतुर्थ घरमै गोचर गरिराखेको छ। मङ्गलको यो गोचर भने तपाईको लागि मिश्रित फलदायक रहनेछ। मङ्गलको प्रभावले र बुधको प्रभाव, यो दुवैको प्रभावले तपाईले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ भने मङ्गलको नकारात्मक प्रभावले तपाईको सुख शान्तिमा भने केही क्षति गराउनेछ। विशेष गरी आमासँग मनमुटावहरू रहन सक्दछ। आमाको स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। आमासँगबाट तपाईँ टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। घरमा तपाईको गरगहनाहरू, केही धनमालहरू चोरी हुन सक्दछ। तथापि मङ्गलको दृष्टि तपाईको कर्म घरमा रहने हुनाले तपाईको आत्मबल, तपाईको बल, साहस, पराक्रम मार्फत तपाईले आफ्नो कर्मथलोमा आफ्नो इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईको पौरखताको प्रशंसा हुनेछ। 6 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य ग्रह पहिलेदेखि नै विराजमान छन्। सूर्य र मङ्गलको यो गोचरको प्रभावले तपाईको बौद्धिकतामा, यो निज सूर्यको कारणले बौद्धिकतामा केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै गलत निर्णयहरू गराउनेछ भने विद्यार्थीवर्गका लागि पनि यो केही सोचे अनुरूप नहुन सक्दछ। तपाईको शैक्षिक स्तरमा यसले गिरावट ल्याउनेछ भने सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्दछन्। प्रेमी प्रेमिकाहरू बीच मतभेद रहन सक्दछ, झैझगडाहरू हुन सक्दछ। यदि कोही गर्भवती महिलाहरू हुनुहुन्छ भने तपाईको गर्भमा पनि यसले केही नकारात्मक परिस्थितिको सिर्जना गर्न सक्दछ। अत्यन्तै सुरक्षित भएर तपाईँ आफ्नो दिनचर्याहरू अगाडि बढाउनु पर्ने हुन्छ। 15 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी ज्ञान घरमै गोचर गर्नेछन्, जसका कारणले यो बुधको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँ यदि सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने तपाईले सेयर बजारबाट पनि मनज्ञ लाभ कमाउन सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा केतु र शुक्र ग्रहको गोचर छ। केतुको गोचरले तपाईलाई अदृश्य रोगले सताइरहनेछ। आफूलाई पीडा भइराखेको छ, तपाईँ उपचार गर्न जानुहुन्छ, रोग भेटिँदैन, त्यस्ता खालको रोगले तपाईँलाई सताउनेछ भने शुक्र ग्रहको प्रभावले तपाईँलाई पेटजन्य रोगहरू र मूत्रजन्य रोगहरूले पनि सताउनेछ। पुरुष वर्गका लागि शुक्र ग्रहको यो गोचरले स्त्री पक्षबाट हानि पनि बेहोर्नुपर्ने हुन सक्दछ। विशेष ख्याल गर्नुहोला, श्रीमान श्रीमती बीच पनि मतभेदहरू बनाइरहन सक्दछ। त्यसैगरी 14 गते पछाडि शुक्र ग्रहको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा व्यापार स्थानमा रहने हुनाले यो शुक्रको प्रभावले तपाईँले आफ्नो व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। नयाँ नयाँ व्यापार व्यवसायहरूमा तपाईँले लगानी गर्न सक्नुहुनेछ, नयाँ व्यापार व्यवसाय थालनी गर्न सक्नुहुनेछ र तपाईँका व्यापारिक साझेदारहरूसँग तपाईँको अत्यन्तै सहज वातावरणमा दिनचर्याहरू अगाडि बढ्नेछन्। त्यसैगरी श्रीमान श्रीमती बीच पनि आपसी सामिप्यता बढाइ नै रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्युको स्थानमा गोचर गरेको स्वगृही शनि र नीचको बृहस्पतिले तपाईँको बौद्धिकतामा केही क्षति गर्नेछ। बृहस्पति जब नीच भएर तपाईँको अष्टम घरमा गोचर हुन्छ, तपाईँले गलत निर्णयहरू गर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। धनहानि हुन सक्दछ, सन्तान पक्षबाट पनि केही पीडाको महसुस गर्न सक्नुहुनेछ। कर्मथलोमा पनि तपाईँलाई केही आरोप प्रत्यारोपहरू सहिरहनु पर्ने हुन्छ। शनिको अष्टम घरको गोचरको दृष्टि, प्रत्यक्ष दृष्टि तपाईँको दशम घरमा कर्मथलोमा रहने हुनाले तपाईँको कर्मथलोमा तपाईँका विरोधीहरू सक्रिय हुनेछन् र तपाईँलाई अप्ठ्यारोमा पार्न सक्दछन्। त्यसैगरी बृहस्पतिले 23 गते पछाडि राशि परिवर्तन गरी भाग्यको घरमा गोचर गर्ने हुनाले 23 गते पछाडिको बृहस्पतिको यो गोचर तपाईँको लागि अत्यन्तै फलदायक रहनेछ। तपाईँको भाग्यमा वृद्धि हुनेछ, गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तपाईँ पनि अलिकति धार्मिक बनिदिनु भयो भने भाग्यले तपाईँलाई अत्यन्तै साथ दिनेछ। राहु तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई अस्पताल खर्चहरू गराउनेछ, घरबाट टाढा जानुपर्ने अवस्था सिर्जना गर्न सक्छ, वाद विवादहरूमा तपाईँलाई फसाउन सक्दछ। परिस्थिति अनुकूल भएन भने तपाईँलाई जेल नेल अथवा मुद्दा मामिला पुलिस केसमा पनि फसाउन सक्ने अवस्था त्यति नै रहेको छ। तसर्थ यो राहुको प्रभावबाट बच्नको लागि तपाईँ अत्यन्तै सुरक्षित भएर हरेक कुरामा अलिक बढी होसियार भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।